हामी चाहिँ यो जङ्गलमा सिस्नु टिप्न आएको छौँ। अब सिस्नु टिप्ने हो, ढेँडो भात बनाउने हो, क्वाप्प खाने है त साथीहरू। ल आउनुहोस् हाम्रो यो जङ्गलमा घुम्नु। यहाँ मृग बाघ भालु सब थोक पाइन्छ।
रुख हो यो, के भन्छ यो लेकतिर हुने काँडाको रुख हो। मैले
सिस्नु हामी अब टिप्न लाग्यौँ।
यो चाहिँ सिस्नु यहाँ हेर्न सक्नुहुन्छ।
बगान हो सिस्नु।
याम साइजको हुने ठाउँ यस साइजको भयो कि पन्जा
टिप्ने यसरी है, यसरी।
मुस्ताएर के सिधै
भीम दाइले भिडियो यहीँको बनाएर रहेछ।
हिजो यहीँको बनाएको नि दाजुभाइ आएको थियो त।
त्यो मजा रहेछ हौ।
पोल्यो र ल कस्तो छ दाइ सिस्नु टिप्दा?
कडा यो सिस्नो त हेर्दा मात्रै यस्तो यार।
सिधै दाइ के भयो, कस्तो छ त? ल
ए एकदम आनन्द। हिजो खाइहाल्यो सिस्नु खाएर।
हाम्रो चाहिँ काम नै यही हो। अबदेखिबाट नयाँ काम थालेको हामीले चाहिँ पार्ट टाइम जब हो।
पार्ट जब हो, पार्ट टाइम हो
यहाँको सिस्नो सबै टिप्ने यो हिलोमा जुत्ता फेरि यस्तो जुत्ता यस्तो जुत्ता लाएर आएको हामी यस्तो हिलोमा।
जुत्ता लगाएर आउनु त।
कम्पनीको जाने त हाम्रो जाने होइन, यस्तै जुत्ता यस्तै कपडाले गर्दा राम्रो। भोलि जाउँ नयाँ लिएर आउँ।
त्यो बेला चाहिँ नयाँ बस्छ।
सिस्नु बारीमा सिस्नु टिप्यौँ है त हामीले। ल सिस्नु यस्तै पाउँछ,
यता देखाउनु यता यी
मान्छे साथीहरू बनाउनु
यस्तै हो।
यता हेर्नु यी
बनाउँथ्यो, झ्याउला जस्तो म बनाउँछु।
यता यति
हाम्रो त्यो भिडियो बनाइसकेको भयो।
पसिनै निस्क्यो सिस्नु टेपाइले साथी हो। ल भरे चाहिँ मेरो रुममा आऊ है सिस्नु खानु, म यस्तो बनाउँछु। सिस्नुसँग चाहिँ के चाहिन्छ अब त्यो चाहिँ आफै बुझेर लिएर आउनु।
तर अलिअलि सुरुमा चाहिँ पोल्ने रहेछ, त्यसपछि
सिस्नु चाहिँ हामी दिने हो।
यता झन् रहेछ राजु भाइ, त्यतिबाट पानी डल्लै रहेछ।
अझै छ सिस्नु, टन्नै छ है, टन्नै छ सिस्नु।
यता माथितिर चाहिँ छ कि छैन हौ?
सिस्नु टिपेर जङ्गलको बाटोमा हिँड्यौँ। लुई लुई काँडा गाडी।
ऐसुलुको बोट हो क्या?
सिस्नु पनि थोरै थोरै टिप्यो।
हामी चाहिँ सिस्नो टिपेर भर्खर अब त पन्जा खोलिदियो भइहाल्यो नि।
भाइ सिस्नु चाहिँ केसँग खाने? बियरसँगै खाने अरे।
होइन, ढेँडोसँग खाने
म चाहिँ बियरसँग खान्छु है। बरु मलाई शीतल सुकुटी मासुहरू चाहिएन। यही ओ शीतल
गुफा। म त
गुफा गुफा।
रुममा त अझै 300देखि आउँछ।
जान्छु माथि।
यही थियो कि सिस्नो साल त झिकेछ कि
सिस्नु टिपाइ कस्तो भयो दाइ?
एकदम दामी भयो।
हामीले दुःख दियौँ है तपाईँलाई।
बबाल।
उहाँदेखि आएर दाइहरूकोमा सिस्नु टिप्नु आयो। सिस्नु मात्रै होइन, हामीले अर्को पनि हेरिराखेको छौँ पछिलाई, एक महिनापछि आउने हो। ऊ हुर्किँदै रहेछ।
सिस्नुको मुन्टा मात्रै भेटियो कि अरू मुन्टा भेट्टाइएन, अलिक गाह्रो भयो।
अब अरू मुन्टा पछि खोजौँला दाइ। यार कालिजहरू पनि खेद्नुपर्छ हौ यहाँ एक दिन। सिस्नु टिपेर पनि हामी आइसक्यौँ। दाइ गलेर हत्तु है। अब भरे खाँदा त मिठै हुन्छ, अहिले चाहिँ गाह्रो हो। हाम्रो भाइ
हातमुख धोआ।
सिस्नु टिप्यो, कतिको पोल्यो?
टिप्यो टिप्यो पोलेन नसलाम पोल्दा चाहिँ
हल्का हल्का पोल्यो मलाई चाहिँ, टिप्यो पनि टन्नै छ।
मोबाइलमा चार्ज पनि छैन मेरो,
यति सिस्नु किन्नलाई
जिरो।
के भन्नु, नेपालको हिसाबमा हो भने यतिलाई लगभग 10-11 हजार रुपियाँ पर्छ किन्दाखेरि।
यहाँ
यहाँ हामीले फ्रीमा मात्र हामी चारजना यहाँको दाइहरूसँग मात्र आधी घन्टाको परिश्रमले सिस्नु टिपियो।
ओ यो के हो यो?
गर्मी भयो।
उडुस त होइन।
कस्तो खानुहुन्छ?